안녕하세요, नमस्कार। सदा चाहिँ आजको क्लासमा नि हामी भिएसटी प्लस मेरो उमे पढ्न गइरहेका छौँ। यो चाहिँ हामीले पढेको भिएसटी, एउटा भिएसटी प्लस मेन्छ उमेन्छ, एउटा फेरि भिएसटी प्लस गो, त्योसँग नि म्याच खान्छ है। यो मे उमे भनेको भिएसटी छ प्लस मेन्छ र उमेन्छ, एकैसाथ दुईवटा कामलाई सँगसँगै अगाडि बढाउँदा परेको गर्छौँ, त्योसँग म्याच खान्छ। अर्को फेरि भिएसटी प्लस गो, त्योसँग नि म्याच खान्छ है। जो भिएसटी प्लस गोको अर्थ रहेर भन्ने हुन्छ है। अब हेर्नुहोस् त, भिएसटी प्लस मे र उमे, मे र उमे दै गर्नु, यो भिएसटी प्लस मेन्छ र उमेन्छसँग पनि मेल खान्छ, म्याच खान्छ, मिल्छ, रिलेटेड छ। अब यसले फेरि भिएसटी प्लस मे र उमेले फेरि र भन्ने अर्थ दिन्छ, यो भिएसटी प्लस गो भन्नेसँग मिल्छ है। अब ध्यान दिनु होला, अब मेन्छ र उमेन्छ यो कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि, अथवा यो मे र उमेले दै गर्नु भन्ने अवस्था कस्तो बेलामा दिन्छ भन्दाखेरि, एकै समयमा है दुईटा कामलाई सँगसँगै अगाडि बढाउनु भएको केसमा यो मे र उमेले के अर्थ दिन्छ त, दै गर्नु भन्ने अर्थ लाग्छ। जस्तै एकै समयमा दुईटा कामलाई अगाडि बढाउनु, जस्तै म मोबाइल चलाउँदै है कफी पिउँछु, चिया पिउँछु, मोबाइल चलाउँदै गफ गर्छु भनेर है। अनि यसैले फेरि गो भिएसटी प्लस गो भन्ने अर्थ भिएसटीसँग म्याच खान्छ, जसको अर्थ के हुन्छ भन्दाखेरि गोसँग चाहिँ र एर भन्ने है। बुझ्नुभयो? दुईटा कुरालाई सँगसँगै जोड्दाखेरि र भन्ने अर्थ दिन्छ होइन। एउटा काम गरेर अर्को काम गर्दाखेरि फेरि यो भिएसटी प्लस गोले एर भन्ने अर्थ दिन्छ है। बुझ्नुभयो? दुईटा कुरालाई जोड्दाखेरि यो मे उमेले उही गोको काम गर्छ, भिएसटी प्लस गोको है। बुझ्नुभयो? र भन्ने अर्थ दियो। अनि एउटा काम गरेर अर्को गर्ने अथवा फरक फरक कुरालाई जोड्न पऱ्यो भने फेरि एर पनि भन्छ है। जस्तै हेर्नुहोस् त, र पाछिम अपवाद, साल्दा भनेको बस्नु बाँच्नु। अब यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, र हटाउँछौँ, अनि के लाउँछौँ, सूत्रको मे लाउँछौँ। सामे भनेको के हो त, बस्दै गर्नु, बाँच्दै गर्नु, मेन्छ र उमेन्छसँग म्याच खायो। अनि भिएसटी प्लस गोसँग फेरि म्याच गर्ने हो भने फेरि यसले के अर्थ दिन्छ त, बसेर बाँचेर अथवा बस्छ र डट डट गर्छ अथवा बाँच्छ र डट डट गर्छ। भिएसटी प्लस गोसँग नि म्याच खान्छ कि यो, बुझ्नुभयो? फल्दा कमाउनुलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, र हटाउँछौँ, अनि के लाउँछौँ, मे लाउँछौँ। फमे भने के त, कमाउँदै डट डट गर्नु, मेन्छ र उमेन्छसँग म्याच खायो, अथवा कमाएर भिएसटी प्लस गो भन्ने अर्थ के त भिएसटीसँग नि मिल्यो, अथवा कमाउँछ र डट डट गर्छ भन्ने अर्थ। यल्दा भनेको खोल्नु, मान्दुल्दा भन्ने भनौँ, त्यसलाई पनि तपाईँले त्यस्तै गरेर चेन्ज गर्नु होला है। अब हामी यही उदाहरणमा जाउँ। इल्भन छनुन खेमुलादा, म चाहिँ गेम खेल्नु भन्ने छैन यहाँ हो। म चाहिँ गेम खेल्नुलाई म चाहिँ गेम खेल्दै चिया पिउँछु भन्ने खालको सेन्टेन्स गराउँछु। एकै समयमा दुईटा कामलाई सँगसँगै अगाडि बढाउँछौँ। त्यहाँ यो मेले फेरि के को काम गर्यो, मेन्छ र उमेन्छको, बुझ्नु कि बुझ्दैन? छनुन खेमुल हामे भन्नु र, बुझ्नुभयो? यसलाई कम्पेयर गरेछौँ हामी मेन्छासँग, यहाँ मैले स्ल्यास दिएको छु नि। अथवा खेमुल हामेन्छ, मेन्छ भन्नु र खेमुल हामेन्छ भन्नु र खेमुल हामे भनेको अर्थ एउटै हो। किन हो त, यहाँ म चाहिँ गेम खेल्दै चिया पिउँछु भनेको छ। किन त, एकै समयमा उसले के पनि काम गरेको छ, चिया पिउने र गेम खेल्ने।
चिया
त्यही भएर यो मेले यहाँ के को काम गर्यो, मेन्छको। यो चाहिँ हामीले यहाँ तपाईँलाई बुझाउनको लागि मैले खेमुल हामिन्छ भन्ने लगाएको है। म गेम खेल्दै चिया पिउँछु। दुईमा उमागल थुत्ता, सङ्गीत सुन्नुलाई यो इरेगुलर भएको, दा हटाउने बित्तिकै द पनि हटाउँछौँ, र लाउँछौँ, अनि कन्सोनेन्ट भएको भएर उमे लाउँछौँ। उमागल थुरुमे भन्नु र उमागल थुरुमेन्छ अथवा उमागल थुरुमेन्छ, उमागल थुरुमेन्छ, यहाँ उमेन्छ लाउनु होला। उमागल थुरुमेन्छ छेमुल छुँदा नाच्नुलाई छेमुल छुमिँदा सङ्गीत सुन्दै नाच्छु भनेको छ है। तिनमा जाउँ, नेफारे नेपालमा, ओके। सेगे भनेको विश्वको, नोफुनसान भनेको उच्च चोटी पहाड है। एभरेस्ट एभरेस्ट इत्ता हुनुलाई इसुमे छ अथवा इको छ र। अब भिएसटी प्लस गोसँग कम्पेयर गर्यो यसलाई, मेलाई है। बुझ्नुभयो? नेपालमा विश्वको सबैभन्दा उच्च पहाड एभरेस्ट छ र के छ त, आरुमदाप्ता प्राकृतिक रूपमा सुन्दर हुनुलाई आरुमदावय प्राकृतिक रूपमा सुन्दर छ। अब यहाँ हेर्नुहोस् है, यहाँ फेरि के भयो त, फरक फरक कुरा।
कुरालाई जोडेको भएर फेरि यही मे भिएसटी प्लस मेले फेरि के अर्थ दियो त? र ए र भन्ने अर्थ है। नेपालमा विश्वको अग्लो शिखर एभरेस्ट छ र प्राकृतिक रूपमा सुन्दर छ भन्ने अर्थ है। यो मे उमेले फेरि के गर्दो रहेछ त? भिएसटीसँग प्लस गोसँग पनि म्याच गर्दो रहेछ। किन गर्दो रहेछ त है? एउटै प्रसङ्गको कुरालाई जोड्न पर्यो भने भिएसटी प्लस गोले र भन्ने अर्थ दिन्छ है। अनि फरक फरक कुरालाई जोड्न पर्यो भने यही भिएसटी प्लस गोले फेरि के पनि भन्छ त? ए र भन्ने अर्थ पनि लाग्छ है।